यति बेला हामी चाहिँ अहिले यो पोखरा महानगर अन्तर्गत फेवातालको यो पामे साइडतिर एउटा रेस्टुरेन्ट नयाँ
पामे साइड होइन, खरे।
खरे साइडतिर छौँ। यहाँनिर चाहिँ एकदम सुन्दर, मनोरम, एकदम शान्त वातावरणमा एकदम रमाइलो ठाउँ रहेछ। योभन्दा तल त धेरै होटलहरू, रेस्टुरेन्टहरू खुलेका छन्, तर यो माथि चाहिँ अहिले जे होस् नयाँ खोलेको रहेछ, जे होस् राम्रो, एकदम शान्त। र यहाँको यो कुर्सीहरू पनि एकदम यो मितव्ययी तरिकाले टायरबाट बनाएको रहेछ, होइन?
यो यत्तिकै पनि खर्च भएर जान्थ्यो भने यसलाई चाहिँ यो नवीकरण गर्न सकिने पदार्थहरू छन् जति, तिनलाई चाहिँ त्यसरी नै पनि प्रयोगमा लिएर आएको रहेछ। एकदमै राम्रो देखिराखेको।
यो चाहिँ राम्रो लाग्यो। अर्को कुरो चाहिँ यो यसको विशेषता भनेको यहाँबाट त्यो बौद्ध स्तूपा पनि देखिँदो रहेछ। त्यसपछि महादेव, हाम्रो चाहिँ पुम्दीकोटको महादेव स्तूपा पनि यहाँबाट देखाएको छ कि छैन?
अहिले हामीले देखिराखेको माथिल्लोपट्टिको पार्ट हाम्रो चाहिँ शिवको बौद्ध चाहिँ यता।
देखिँदो रहेछ। बौद्ध स्तूपा, यता तल स्तूप, त्यसपछि रानीवनदेखि लिएर पोखरा लेक साइड अनि सारङकोटदेखि धेरै चाहिँ यहाँबाट देखिने रहेछ। एकदम लोकेसन चाहिँ ठिक लाग्यो मलाई, शान्त। अर्को कुरा अहिले यति बेला चर्चामा आएको एउटा कुरा के छ भने फेवातालको मापदण्ड।
मापदण्ड।
फेवातालको मापदण्ड अहिले चाहिँ 65 मिटर कायम गरेको छ। यो 65 मिटर गरेको छ।
65 हो है?
यो 65 मिटर पनि यो के छ भने यो फेवातालको जुन हाई फ्लोर लेभल भन्छ, बर्खायाममा फेवाताल जहाँसम्म पुग्छ त्यहाँबाट 65 मिटर कायम गर्ने। 65 मिटर भनेको त लगभग धेरै नै हुन आउँछ, किनभने अब यति संरचनाहरूलाई सरकारले एउटा कडा एक्सन लिएर हटायो भने चाहिँ पक्कै पनि फेवातालको सौन्दर्यता अझै बढ्दै जाने चाहिँ पक्कै पनि देखिन्छ यसमा चाहिँ। अब यसमा अब पोखराका मेयर धनराज आचार्यले अब कति एक्सन लिनुहुन्छ है?
होइन, उहाँले गर्न खोजेको पहिला नै हो होइन, अलिकति चाहिँ अब त्यही त हो नि, राजनीतिक खिचातानी अनि त्यसपछि नातावाद, कृपावाद पहिला धेरै हाबी थियो अन्य पार्टीहरूमा, त्यसको तुलनामा केही घटेको देखिएको छ अहिले। तर अब हेर्दै जाउँ, काम हेर्न बाँकी छ, बल्ल 2 महिना नयाँ सरकार गठन भएको भइराखेको छ। पक्कै पनि मापदण्ड विपरीतका संरचनाहरू भत्काउनका लागि पोखरामा पनि सुरु भइसकेको अवस्था छ। यो अब फेवातालको कुरामा चाहिँ अब कहिलेदेखि सुरु गर्ने भनी त एकिन त कुनै नोटिस आइसकेको छैन, तर यो यथाशक्य चाँडो चाहिँ यो चाहिँ नियन्त्रण चाहिँ गर्ने भन्ने कुरा छ।
विषयमा पनि यस्तो छ, यो फेवातालको विषयमा पनि सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि एकचोटि एक्सन लिएर रातारात केही संरचनाहरू त भत्काइएका हुन्, तर त्यसपछि केही रोकिएको छ। अब यो पक्कै पनि सूचनाहरू जारी गरिरहेछ महानगरले, केही एक्सन लिएला। अब केन्द्रीय सरकारले पनि यसलाई काम गरिरहेछ, चासो दिएको। प्रधानमन्त्री बालेन्द्र शाहले यो विषयमा प्रत्यक्ष रूपमा धनराज आचार्यलाई फोन गरेर पनि यसको बारेमा चासो लिएको र त्यसपछि धनराज आचार्य मेयर हुनुहुन्छ, उहाँ तातिनु भएको भन्ने कुरा चाहिँ आइरहेको।